आदरणीय दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार छ। म देवाङ राई। यति बेला तपाईँहरूले देखिराख्नु भएको श्रम संस्कृति पार्टी सुनसरी जिल्ला प्रवक्ता आदरणीय लिला बुढाथोकीज्यू हुनुहुन्छ। उहाँसँग म विशेष संवादमा जोडिन गइरहेको छु। हामी दुईबीचको संवादलाई सुनेर सदा तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया पनि दिन नभुल्नुहोला। सर स्वागत छ, नमस्कार हजुर।
धन्यवाद।
सर आराम कुशल हुनुहुन्छ?
हजुर सर, अहिलेसम्म बाँचिएकै छ, राम्रो छ, ठिक छ।
सबैभन्दा पहिला धरान नगरको उपाध्यक्ष पार्टी अध्यक्षज्यूबाट जसरी चाहिँ तपाईँहरूको पहिलो कमिटी बनिँदाखेरि घोषणा गर्नुभयो, त्यस पश्चात तपाईँ 17 नम्बरको पार्टीको वडाध्यक्षको निमित्त तयार हुनुभयो, उपाध्यक्षबाट राजीनामा दिनुभयो, त्यहाँभित्र विभिन्न क्रिया प्रतिक्रियाहरू आए, समस्याहरू पनि उत्पन्न भयो होला, त्यस विषयमा खैर छोडिदिउँ।
हजुर हजुर हजुर,
अहिले तपाईँ सुनसरी जिल्लाको प्रवक्ता हुनुभएको छ। सबैभन्दा पहिले हजुरलाई शुभकामना, बधाई छ मेरो व्यक्तिगत तर्फबाट।
धन्यवाद।
यो राजनीतिक छलाङ अत्यन्तै तपाईँको राम्रो देखिन्छ सर।
धन्यवाद सर। राम्रो राम्रो भन्दा पनि सङ्घर्षले राम्रो बनाउने हो र म भाग्यमानी, श्रम संस्कृति पार्टीमा म चाहिँ भाग्यमानी रहेछु भनेर मैले आफूले आफूलाई महसुस गरेको छु। कि होइन, राम्रो पदको हिसाबले होइन, एउटा काम गर्न पाइन्छ त्यो मानेमा एउटा भाग्यमानी, एउटा श्रम के हो भनेर त्यसको एउटा चेतना पनि खुलेको छ, त्यो भाग्यमानी।
राम्रो राम्रो पद पाउनु भएर
अर्को कुरा चाहिँ म वडामा थिएँ, पहिले टोलमा थिएँ, त्यहाँबाट वडामा थिएँ, नगरमा थिएँ, जिल्लामा, क्या त्यो मेरो स्टेप चाहिँ नि एकदम राम्रो छ। र सर्वप्रथम हाम्रो माननीयज्यू लगायत केन्द्रीय पदाधिकारीज्यूहरू र प्रदेशका पदाधिकारीज्यूहरू, जिल्लाका पदाधिकारीज्यूहरू, नगर वडा सबै पदाधिकारीज्यूहरूलाई पनि फेरि मेरो तर्फबाट पनि उहाँहरू सम्पूर्णलाई धन्यवाद छ। किनभनेदेखि सुनसरी जिल्लाको जुन एउटा प्रवक्ता जस्तो गरिमामय पदमा मनोनित गर्नुभएको छ, तर धेरैजना रिसाउनु पनि भएको होला। तर यस्तो हुन्छ, अब आज म चाहिँ सुनको सिक्री लगाउँछु भनेदेखि त्यो कसैले त्यो रिसाएर चाहिँ त्यो सिक्री हराएर जाने होइन। भन्न खोजेको कारण चाहिँ के हो भने आफ्नो नसिबमा जे छ त्यही हो। जस्तै आज मैले सङ्घर्ष गरेको हुँदैन थिएँ, जे पायो त्यही, जसो पायो त्यसै, विधि विधान प्रक्रिया र पार्टीका चाहिँ विभिन्न नियमभन्दा बाहिर गएर गरेको हुन्थ्यो भने आज म जिल्लाको प्रवक्ता हुन्थेँ त? हुँदैन थियो नि। अब आज साथीभाइहरू जो जो साथीभाइहरूले आज सामाजिक सञ्जाल तताइराख्नु भएको छ, उहाँहरूको अब दिनगन्ती पनि सुरु भइरहेको छ, भनिहाल्न पनि मिल्दैन थियो होला होइन, तर समयले ल्याउँछ। मैले पहिले केही एक दुईजना व्यक्तिहरूले श्रम संस्कृति पार्टीबाट चाहिँ रुष्ट भएर छोड्ने भन्ने खालको कुरा सुनिसकेपछि मैले उहाँहरूलाई एकदम राम्ररी सम्झाएको, एकदम राम्ररी भनेको, पहिलेको कुरा है, पहिले, अहिले होइन, पहिले नै, एक वर्ष पहिले।
तर सरले जुन अहिले कुरा गर्नुभयो नि, छोड्नेको कुरा जुन गर्नुभयो नि, तपाईँको पनि कतिपय समाचारहरू त के बाहिरको थियो भने लिला बुढाथोकी पनि अब श्रम संस्कृति पार्टीमा नरहने भनेर कति त समाचारै आयो।
यस्तो छ,
बिचमा तपाईँले पार्टी छोड्न आँट्नु भएको थियो भन्ने एउटा हल्ला पनि थियो नि।
यो विषयलाई म स्पष्ट पारिदिइहाल्छु ल। सर्वप्रथम म के जानकारी गराउन चाहन्छु भनेदेखि यो साथीभाइहरूको चाहिँ अलिक काम पनि छैन र साथीभाइहरूले यो फुर्सदिलो समय चाहिँ कसरी बिताउने भन्दाखेरि अर्कालाई बदनाम गरेर बिताउने भन्ने खालको कुरा पनि रहेछ।
हजुर।
अर्को कुरा चाहिँ के रहेछ भनेदेखि जति उसलाई चाहिँ नराम्रो बनायो त्यति चाहिँ हामी माथि पुग्छौँ भन्ने पनि एउटा रहेछ। यो चाहिँ मैले कसरी प्रमाणित गरेँ भनेदेखि म पटक पटक पनि मैले भन्ने गरेको छु। जस्तै अस्ति फागुन 21 गते चुनाव भयो, त्यो चुनावमा बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म म कार्यालयमा बसेको।
भयो।
कार्यालयमा बस्दाखेरि समस्या के हो, कसरी गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, हामीले साथ सहयोग सपोर्ट गर्नुपर्ने कार्यालयमा के के छ, जनताहरू कतिको भेला भइराख्नु भएको छ भने एकजना सोध्न पनि आउनु भएन। साथीभाइहरूलाई आइदिनुहोस् न भन्दाखेरि पनि होइन हामी त चाहिँ श्रमदानमा जाँदैछौँ भन्नुभयो, त्यो पनि ठिक छ, श्रमदान पनि रोक्नुहोस् भनेको होइन मैले। तर बिहानदेखि बेलुकासम्म दुईजना मेरो छोरीहरू गङ्गा जमुना निरानिता छोरीहरूलाई राखेर काम गराएको कार्यालयमा मैले झुट बोलेको होइन। त्यो जति पनि जनता सत्रको दाजुभाइ दिदीबहिनी कार्यालयमा जानुभएको छ सबैलाई थाहा छ। र एउटा कुरो के यहाँ म जोड्न चाहेँ भने जब चुनाव भयो, भइसकेपछि लिला बुढाथोकीले यसो गरो उसो गरो, पार्टीबाट पैसा लियो खायो, विभिन्न चाहिँ पार्टीमा गयो, चतरा लाइनमा छल, ए बाबा नि अपरेसन गरेर खुट्टो भर्खर ल्याएको छु घरमा, त्यो खुट्टो निको नभइकन चाहिँ घरबाट चाहिँ ब्ल्याङ्केट सिराने के के जाति लिएर गएर त्यो ब्ल्याङ्केट सिरानेमाथि खुट्टो राखेको छु, काम गरिराखेको छु। ए बाबा नि अपरेसन गरेर चाहिँ कार्यालयमा बसेको पनि बोलिदिनुहोस् न भन्न चाहन्छु उहाँहरूलाई म। तर यति साह्रो हामीले गिराउने हिसाबमा कोही पनि लागि नपरौँ।
तपाईँले त्यो बिचमा पार्टी छोड्नु लाग्नु भएको चाहिँ हो कि होइन?
र अर्को कुरो यो पार्टी छोड्ने कुराहरू कुनै पनि होइन, सबै गलत हो। तपाईँलाई कसले ल्या भनेको छ अथवा तपाईँहरू कोबाट सुन्नुभएको छ, त्यो मान्छे म भठाउँ लिएर आउनुहोस्, त्यसको मुखमा 3 चोटि थुकेर मात्रै म प्रश्न गर्छु, मुखैमा थुकिदिन्छु। हेर्नुहोस् सर, एउटा कुरो, हामीले जस्तै नगरेको कामलाई गरौँ भन्दाखेरि रिस उठ्छ सर। जस्तै आज म चाहिँ तपाईँको मैले नगरेको चिज कसैले गरौँ भनेर जबरजस्ती एउटा भ्रम फैलाउँछ भने त्यस्तो मान्छेलाई थुक्ने कि नथुक्ने?
यसरी लिँदा हुन्छ। तपाईँले बिचमा पार्टी छोड्न आँट्नु भएको थिएन, त्यो हल्ला मात्रै थियो।
ए फेरि यहाँ सुन, कोही पनि धरान सत्रको दाजुभाइ दिदीबहिनीहरू, जस्तै मैले पार्टी छोड्दा त मेरा शुभचिन्तक हुनुहुन्छ नि त यहाँ त सत्रमा त एक्लै लिला बुढाथोकी लुसुक्क त जाँदैन होला नि त। यहाँ चाहिँ तपाईँको आज श्रम यो चाहिँ एउटा श्रम अभियानमा जोडिएको मान्छे हो म। हाम्रो माननीय हर्क साम्पाङज्यूको एउटा श्रम जुन खालको एउटा भिजन नेपालको एउटा क्षेत्र धरानबाट सुरु भयो, त्यो भिजन सुरु भएर लिला बुढाथोकी लागेको हो नि।
अब जस्तै हिजोको दिनमा, हजुर,
उसको साथसाथमै अरू शुभचिन्तकज्यूहरू पनि हुनुहुन्छ, श्रमदाताहरू पनि हुनुहुन्छ। जस्तै श्रमदाताज्यूहरूसँग त मैले छलफल गर्नुपर्छ होला नि त।
अब हिजोको दिनमा नि सर, जुन बेला तपाईँ पार्टीको धरान नगरको उपाध्यक्ष हुनुहुन्थ्यो त्यो बेला सबैभन्दा पहिला तपाईँको संवाद या तपाईँसँग चाहिँ प्रश्न सोध्ने मौका मैले प्राप्त गरेको थिएँ।
हजुर हजुर
त्यो बेला तपाईँ धुरु धुरु रुनु भएको थियो।
हजुर हो,
अहिले तपाईँ अब सुनसरीको तपाईँ पार्टी प्रवक्ता हुनुहुन्छ, अहिले चाहिँ तपाईँ एकदमै हाँसेको देखिन्छ।
होइन पहिले पनि म हाँसेकै हो।
यो पहिलेको रुवाई र अहिलेको हँसाइमा यो फरक के छ खासमा?
अरे त्यस्तो केही पनि छैन। यस्तो छ, पहिलेको भनेको त्यसमा चाहिँ म एकदम पीडामा भएको मान्छे हो। अब काम गर्न गयो, राईको पार्टी भनेका छन्, के भनेका छन्, टचर त्यस्तै। अनि मिडियाको साथीभाइहरूले चाहिँ मेरो नाक देखाउँदै यो चुच्चे नाकको कामै छैन भनिदिने। अनि बस्ती बस्तीमा गयो, साथीभाइहरूले टचर। जुन पीडामा म गुज्रिरहेको थिएँ, अब त्यो श्रमदानको भेष चाहिँ लुकाएर हिँड्नुपर्ने अवस्था। त्यसले गर्दाखेरि ती चिजहरू, ती समस्याहरू, ती मैले भोगेका दुःख कष्टहरू चाहिँ एउटा चाहिँ भावनामा परिणत भएको हो। र जुन खालको मलाई चाहिँ एउटा चाहिँ एक नम्बर पद भनेर दिनुभयो नि, त्यसमा त म त के भएँ के भएँ। त्यो 2 मिनट 5 मिनट पहिले नै त्यहाँ म चाहिँ गेटमा बसिरहेको छु। 17को मान्छेहरू 2-3 गाडी मान्छे लानु परेको थियो, 2 गाडी जानुभएको थियो, एक गाडी बाँकी नै थियो। त्यो गाडी कतिखेर आउँछ भनेर गेटमा बसिरहेको थिएँ। अनि हाम्रो चाहिँ निवर्तमान मेयरज्यू हर्क साम्पाङज्यू पनि गेटबाट जानु, ल त्यहाँ गेटमा बस्नुहोस् है भनेर जानुभयो। बोल्नु पनि भने त्यसो भन्नुभयो, यिनीहरूलाई म त अघिदेखि गेटमा यहाँ मान्छेहरू आउँदै हुनुहुन्छ भने। अनि मिडियाको साथीभाइहरू केही साथीभाइहरू बाहिर निस्किनु भयो। निस्किसकेपछि नाक देखाउँदै काम छैन भनेर भन्नुहुन्छ होइन। अब मैले त्यतिखेर म त्यो हुन्छु भनेर सोचेको पनि थिइनँ, म उपाध्यक्षमा जान्छु भनेर सोचेको पनि थिएन। बनाइहाल्नु भने एउटा सदस्य होला, त्यो पनि गाह्रो छ भन्थ्यो त्यो साथीहरू कुरा सुन्दा। भरे 81 एक नम्बर उपाध्यक्ष भनिसकेपछि त त्यो के भयो भन्दाखेरि विष खान खोज्दै गर्दाखेरि अमृत दिएर चाहिँ उसको चाहिँ पुनर्जीवन दिए जस्तै भयो नि त।
उपाध्यक्ष। त्यही भएर तपाईँ रुनुभयो। जस्तै पहिलेको कुरा निकाल्नुभयो, जस्तै पहिला तपाईँले उपाध्यक्ष प्राप्त गर्दै गर्नु हुँदाखेरि त्यो त एउटा जिम्मेवारी हो, तपाईँ गेटमा हुनुहुन्थ्यो। अहिले तपाईँले जुन किसिमले चाहिँ सुनसरीको प्रवक्ता प्राप्त गर्नुभएको छ जिल्लाको, तपाईँ अहिले चाहिँ खेतमा हुनुहुन्थ्यो होइन?
हजुर के तर झुम्कामा त्यो पनि झुम्कामा धरान भए पनि एउटा कुरो म के त्यतिखेर चाहिँ के भन्छ, दिनेश सरले फोन गर्नुभयो, यहाँ केन्द्रका प्रदेशका जिल्लाका साथीभाइहरू पनि आउनुभएको छ श्रमदानमा, तिमी कहाँ छौ या निस्क भनेर भन्नु। म त दाजु धरान छुइनँ, बाहिर छु, झुम्कामा छु भने। हिल्लै र पिल्लै त्यो आँठ आली लगाउँदै गरेको मान्छे घामले टाउको भनभन भएको छ, फोन गर्नुभयो। अनि फोन उठाएको, के गर्नु के गर्नु, आउनु कि नआउनु कि, उहाँ खेताला छन् फेरि। अनि होइन अध्यक्षज्यूले बोलाएको छ, के मिटिङ पनि होला, छलफल पनि होला, अनि जानुपर्छ म भनेर आएँ। आइसकेपछि अब आउनु भनेको अर्को ट्राउजर पनि छैन, केही छैन। ती नहरमा उतापट्टि नहर थियो, नहरमा पसेँ कम्मरदेखि उँधो चप्ल्याङ चुप्ल्याङ गरेर माटो पखाने, यो सर्टमा लागेको त माटै छ नि, माटै अहिले पनि छ।
यो अहिले जुन तपाईँले प्राप्त गर्नुभएको छ नि, यो जुन जिम्मेवारी प्राप्त गर्नुभएको छ नि सर, यसबारे केही सोच्नु भएको थियो, केही कल्पना गर्नुभएको थियो?
अनि हतार हतार गर्दै आएको भने हजुर थिएन थिएन थिएन, बिल्कुलै थिएन सर।
अलिकति अनुभव सेयर गरिदिनुहोस् न, कस्तो भयो तपाईँले त्यो सुनसरी जिल्लाको प्रवक्ता लिला बुढाथोकी भनेर तपाईँलाई चाहिँ समाचार आउँदाखेरि?
ए भन्दै गर्दाखेरि यस्तो यस्तो म अब बोल्दाखेरि त अब यस्तै त हो नि होइन, विवाद त भइ नै हाल्छ होला। धेरैजना व्यक्तिहरूमध्येको एउटा व्यक्ति म पनि रहेछु र धेरैजनाको सङ्घर्षमध्ये मेरो पनि एउटा सङ्घर्ष रहेछ र धेरैजनालाई जसलाई मूल्याङ्कन गर्नुभएको थियो त्यो मध्येमा म पनि परेछु भन्ने भयो।
हजुर।
मलाई जस खुसी लाग्यो, एउटा जिम्मेदारी पाइयो, यसमा मेरो असन्तुष्टि छैन। तर जिम्मेदारीमै नरहे पनि म काम चाहिँ गरिरहेको थिएँ। अहिले पनि तपाईँको यो श्रमदानबाट गरेका जुन हाम्रो चाहिँ कामहरूको बजेटहरू फर्सेट भइसकेको छैन, म त्यसमै लागिरहेको छु अहिले पनि होइन। धरान सत्रमा म खास गरी भने बस्तीमै थिएँ, म बस्तीमा म आफै नमुना समाजको अध्यक्ष धरान सत्र चाहिँ डाँडा घोपामा नमुना समाजको भवन पनि निर्माण गरिँदैछ। अब त्यो पदमा बसेर मात्रै हुँदैन, केही न केही काम गर्नैपर्छ हामीले। अनि सुनसरी जिल्लाको पनि फेरि कार्य समितिको अध्यक्ष छु फेरि हाम्रै बुढाथोकीहरूको होइन। त्यसले गर्दाखेरि पदमा रहँदा चाहिँ काम गर्ने, पदमा नरहँदा चाहिँ काम नगर्ने भन्ने हुँदैन।
अब जस्तै गरेर
मेरो काम धरान सत्रमा रहिरहेको छ। बिहान कुनै बेला 5 बजे यहाँ आउनुहुन्छ, शुभचिन्तकजीहरू आउनुहुन्छ। विषय चाहिँ यस्तो यस्तो विषय आउँछ कि मिडियामा पनि भन्नु मिल्दैन होला, त्यस्तो त्यस्तो विषय बोकेर आउनुहुन्छ, उहाँहरूको विषय सुन्नै पऱ्यो। अब सुनसरी जिल्ला अदालत, पुनर्वेदन अदालत पुर्याउनु पर्ने विषयहरू छन्, कतिपय कुराहरू इलाका चौकीहरूमा जानुपर्ने विषयहरू छन्। केही न केही ममाथि विश्वास गरेर आउनु भएको होला नि त उहाँहरू। र मैले उहाँहरूसँग पैसाको डिमान्ड गरेको हुन्थ्यो भने आज जति पनि ती व्यक्तिहरू मसँग ठोकिनु भएको छ, उहाँहरूसँग मैले पैसा लेनदेन गरेको भएदेखि आज म धेर चाहिँ होइन 50-60 लाख रुपियाँ चाहिँ कमाउँथेँ सर। त्यस्तो त्यस्तो जटिल विषयहरू आउँछ, तर मैले त्यो पैसा कमाउँदै गर्दाखेरि मेरो जिन्दगी सीमित त्यतिमै रहने हो। तर आज मैले त्यो लेनदेन गर्न थालेँ भनेदेखि आज म सकिन्छु नि त। तर म कसैलाई पनि मेरो बाइकमा पेट्रोल छ, म आफै लगिदिन्छु, पेट्रोल छैन 1 लिटर पेट्रोल हालिदिनुहोस् भन्छु।
अब जस्तो गरेर तपाईँ अहिले प्रवक्ता हुनुभएको छ, जिल्लाको अवस्था के छ सर?
हजुर होइन, जिल्लाको अवस्था अहिले एकदम सङ्घर्ष अगाडि बढिरहेको छ। अब बराह क्षेत्रमा चाँडोभन्दा चाँडो हामीले चाहिँ नगरको टिमहरू बनाउनको लागि पनि हामीले तयारी गरिरहेका छौँ। हिजो मात्रै अध्यक्षज्यूसँग पनि मेरो कुरा भएको थियो र जिल्ला अध्यक्षज्यूसँग अहिले हामी जिल्लामा सुनसरी जिल्लाभरि रहेका समस्याहरू, त्यहाँका नगरहरू, वडाहरूलाई पनि अलिक घचघच्याएर अगाडि बढाउनुपर्छ। त्यहाँका विशेष समस्याहरू के के छन् ती समस्याहरू पनि हामीले लिनुपर्छ भन्ने तर्फ नै हाम्रो ध्यान केन्द्रित छ। र हामीले अलिकति स्वार्थभन्दा माथि उठेर, जातिभन्दा माथि उठेर, पार्टीभन्दा माथि उठेर समाजलाई हामीले सबै चिजहरू समेटेर अगाडि बढ्नुपर्छ भन्ने नै हाम्रो सर्वप्रथम धारणा रहेको छ। पार्टीको विधि विधान प्रक्रियाभित्र रहेर श्रम संस्कृति पार्टीले जुन खालको एउटा विधान बनाएको छ, पार्टीको विधान, त्यो विधानभित्र रहेर हामी सबैजनाले काम गर्नुपर्छ। विधानको दायरामा हामी बाँधिनै पर्छ। त्यो दायराभन्दा बाहिर जाने बित्तिकै फेरि त्यसले पनि अलिक राम्रो पनि गर्दैन, हामी कसैलाई पनि राम्रो गर्दैन। केही न केही हामीले त्यसको लागि पनि हामी तयारी गर्दैछौँ अहिले।
तयारी गर्दै हुनुहुन्छ।
हजुर सर।
तपाईँहरूको पार्टीमा विशेष गरेर अलिक धेरै के सुन्न आउँछ भने अलिक धेरै चाहिँ निर्णयहरू हुन्छ नि, एउटा पूर्ण रूपमा कमिटी बसेर छलफल गरेर निष्कर्षमा पुग्नुभन्दा चाहिँ पार्टी अध्यक्षज्यूले जे भन्नुहुन्छ, जे लेख्नुहुन्छ त्यही चाहिँ एउटा आधिकारिक निर्णय बन्छ भन्छन्।
हजुर। यस्तो छ, उहाँलाई अलिकति तपाईँको प्रश्न चाहिँ अलिक उहाँलाई अलिक विवादै ल्याउने खालको जस्तो प्रश्न आयो। यो विषयमा म स्पष्ट पार्न चाहन्छु। जस्तै उहाँले के भन्नुभएको हुन्छ भनेदेखि तपाईँहरू मिलेर निर्णय गरेर मलाई दिनुहोस् है, छलफल गर्नुहोस्, बहस गर्नुहोस्, एक दिन गर्नुहोस्, 3 दिन, 4 दिन, 5 दिन जति लगाएर गर्नुहुन्छ तपाईँहरू सबैजना मिलेर छलफल गर्नुहोस्, त्यो छलफलबाट निकालेको निकास मलाई दिनुहोस् त भन्नुभएको छ नि त उहाँले। जस्तै उहाँले निर्णय गर्नुभन्दा पहिलेको अवस्थालाई पनि हामीले मूल्याङ्कन गर्नुपर्छ जहिले पनि। यदि उहाँले त्यो निर्णय गर्नुहोस् नभनिकन त्यसरी गर्नुभयो भने चाहिँ त्यो एउटा अलिकति केही न केही तपाईँले भनेको चिजलाई पनि हामीले अगाडि बढाउनै पर्छ। तर पनि उहाँले निर्णय गर्नुहोस् भनिसकेपछि निर्णय दिने हो नि त। अब निर्णय पनि गर्न नसक्ने, निर्णय पनि दिन नसक्ने, अनि उहाँले गरेको निर्णय पनि गलत हो भन्ने हो भनेदेखि चाहिँ अब हामीले कस्तो खालको प्रक्रियामा चाहिँ यो नेपालको भूगोल, भाषा, धर्म, संस्कार, संस्कृति, राजनीति, पार्टी, जाति, साथीलाई अगाडि बढाउने त
भनेपछि त्यस्तो होइन।
त्यो होइन, त्यो होइन।
तपाईँ एक नम्बरको मानिलिनु सुनसरीको प्रवक्ता हुनुहुन्छ, तपाईँको भूमिका तपाईँले मजाले निर्वाह गर्न पाउनुहुन्छ, निर्वाह गर्न सक्नुहुन्छ होइन?
हो, सकेसम्म गरिन्छ, प्रयोग गरिन्छ।
तपाईँले पाउनुभएको अधिकारलाई मजाले सदुपयोग गर्न पाउनुहुन्छ, सक्नुहुन्छ।
हो हो, होइन, गर्नुपर्छ, प्रयास गर्नुपर्छ, प्रयास गर्नुपर्छ।
नाम मात्रकै चाहिँ फेरि तपाईँ प्रवक्ता होइन।
होइन, त्यसो नभन्नु न, त्यसो भन्नु मिल्दैन क्या, त्यो बोल्नै नमिल्ने कुराहरू नबोल्नु न। अब नाम नभइकन त काम हुँदै हुँदैन त, पहिले त नामै आउनु पऱ्यो नि त। जस्तै म लिला बहादुर बुढाथोकी होइन, जन्मिने बित्तिकै त नाम हुँदैन, त्यस्तो केही 20-22 दिन पछाडि, 8-10 दिन पछाडि नाम राखेको हुन्छ, त्यो नाम अनुसारले पनि काम गर्ने हो नि त। अब त्यस्तो हुँदैन, हुनु हुँदैन कसैलाई पनि, मलाई मात्रै होइन।
हुनु हुँदैन।
जस्तै केन्द्रका जति पनि चाहिँ केन्द्रीय सदस्यज्यूहरू हुनुहुन्छ, प्रदेशका हुनुहुन्छ, जिल्लाका हुनुहुन्छ, नगरका हुनुहुन्छ, सबैजना मिलेरै अगाडि बढ्नुपर्छ। यो नि सर्वोपरि विकल्प हो। र पार्टीमा कहिले पनि जाति हुँदैन, पार्टीमा कहिले पनि धर्म हुँदैन, पार्टीमा कहिले पनि असमानता हुँदैन र नकारात्मक हुँदैन। तर ती ल्याउने व्यक्तिहरूलाई चाहिँ अलिक तुरुन्तै हतकडी लगाउनुपर्छ। फेरि हतकडी लगाउनुपर्छ भन्दाखेरि फेरि जेलमै हाल्नुपर्छ भन्न खोजेको होइन, पार्टीको विधि विधानको हतकडी लगाउनुपर्छ भन्न खोजेको मैले। र यी सबै चिजहरूलाई समेटिएर सबैजना अगाडि बढ्नुपर्छ। जस्तै अब अहिले चुनाव आउँदैछ, चुनावमा पनि त सबैजनालाई समेट्नु पऱ्यो, छोरी मान्छेलाई समेट्नु पऱ्यो। फेरि महिला नभन्नु अरे, अहिले लिखितमा चाहिँ महिला भन्ने कुरा छ, महिला भनेको चाहिँ हामी फोहोरी हौँ भन्छन् अरे, अनि छोरी मान्छेलाई समेट्नु पऱ्यो होइन। अनि तपाईँको चाहिँ विभिन्न जाति भाषा धर्म सबैलाई समेट्नुपर्छ यहाँनिर। अब धरानकै हकमा कुरा गर्ने हो भने 20वटा वडा छन्।
म त्यता पनि आउँदै थिएँ,
ए ल, त्यसो भए केही छ भने ल।
म त्यतै आउँदै थिएँ। त्यो प्रश्नलाई तपाईँले अलिकति उत्तर त सुरु गरिहाल्नु भएको थियो। जस्तो गरेर अहिले 17 नम्बरको पनि एउटा चर्चा छ, तपाईँ 17 नम्बर योभन्दा अगाडिदेखि नै लिला बुढाथोकी को हो भनेर भनिराख्नु अब जरुरी छैन।
हजुर हजुर हजुर,
तपाईँ देश विदेशमा परिचित हुनुहुन्छ, चर्चित हुनुहुन्छ। 17 नम्बर वडा अध्यक्षको लागि भनेर विशेष गरेर तपाईँ र 17 नम्बर तपाईँहरूको पार्टीको अध्यक्ष रसिक थेबेज्यूको यति बेला फोटो राखेर कसलाई वडा अध्यक्ष बनाए ठिक होला भनेर चाहिँ यति बेला सामाजिक सञ्जालहरूमा देखिन्छ। तपाईँको इच्छा के छ?
होइन, मेरो इच्छा भन्नुभन्दा पनि म चाहिँ एउटा चाहिँ पार्टी छोडेर तटस्थै बसेको थिएँ त्यतिखेर पनि। ठ्याक्कैसँगले चाहिँ नगर प्रमुख, निवर्तमान नगर प्रमुख हर्क साम्पाङज्यूले एउटा श्रम अभियान सुरु गर्नुभयो, पानीको श्रम अभियान। हामी पानीमा त अब डाँडा घोपामा त नि, डाँडा घोपामा यो म बसेको ठाउँमा जहाँनिर म बसेको छु यसमा त नि अहिले मान्छेहरूले अब कुरा त धेरै खालको गर्लान् आउलान् पनि। तपाईँको लगभग लगभग कार्तिक अन्तिमदेखि पानी पाइँदैन थियो, यहाँ पानी आउँदैन, त्यति समस्या थियो हामीलाई। अब यो पानीको अभियान चलाइसकेपछि कोकाबाट खाने पानी ल्याउने भनिसकेपछि त्यसमा चुप लगाएर बस्ने कुरै भएन। अनि त्यो श्रम गर्नुपर्छ, हामी श्रम अभियानले पनि केही गर्न सक्छौँ भन्ने खालका कामहरू यसो हेर्दै जाँदाखेरि बुझ्दै जाँदाखेरि सफल पनि भइरहेको। त्यो श्रमबाट जोडिएको मान्छे म र हर्क साम्पाङ माननीयज्यूले जुन खालको एउटा श्रम अभियान ल्याउनु भयो, यो अभियानलाई साथ सहयोग समर्थन गरेर राष्ट्रमा विकासको केही टेवा दिनुपर्छ, टेवा पुर्याउनुपर्छ भन्नका खातिर म लगायत धरान सत्रबाट शुभचिन्तकज्यूहरू अगाडि बढ्नु भएको हो। र यस त्यतिखेरको अगुवाईमा चाहिँ अब भूमिका पनि अब राम्रै अब गरियो। एउटा थोत्रे बाइक थियो, डोरीले बाँधेको बाइक थियो, ती बाइकहरू चलाएर प्रत्येक प्रत्येक बस्ती बस्ती पनि पुगियो र काम गर्दै जाँदाखेरि लगभग लगभग सुरुमा म एकजनाले गाली खान्थेँ, एउटा श्रमदान लेखेको भेष पनि लुकाउनु पर्ने अवस्था। एकजना नानालाई यहाँ भनेको थिएँ, नाम भन्दिनँ म, उहाँले त यहाँ साफ गाली खानुभएछ, नाना भोलिदेखि त म श्रमदान भन्ने ठाउँमा जान्न, मलाई त झनै कुट्यो भने, तपाईँलाई कुट्यो भने म जिम्मेदारी म कहाँ थाप्छु, तर हिँड्नुहोस् भनेर भने। अनि अलिअलि अलिअलि गर्दा गर्दै एकजनालाई हेर्नुहोस् जति दबाउन खोजिन्छ नि त्यो चाहिँ त्यति विस्फोट भएर जान्छ अरे क्या जे चिज पनि। पछि पछि गएर त 5 गाडीसम्म मान्छे लिएर जान सफल भयो, हेर्नुहोस् है।
यो कुरा धेरै राख्नु भएको छ तपाईँले।
र अर्को कुरो, अब जस्तै अब यो वडा अध्यक्ष बन्छु भनेर म चाहिँ आउँदो दिनमा वडा अध्यक्ष बन्छु, नगर अध्यक्ष बन्छु अथवा के बन्छु भनेर म यो सङ्गठनमा लागेको पनि होइन।
इच्छा के छ भन्नु? हो, हजुर।
हाम्रो माननीय हर्क साम्पाङज्यूले सुरु गरेको अभियानमा म जोडिएको मान्छे, अभियानबाट जोडिएको मान्छे हो। र 17 नम्बरको कमिटीको कुरा गरिहाल्नुभयो, 3 दिन पहिले 45जना मान्छे भेला बनाएर मिटिङ राखेको थियो। मिटिङमा 3 दिन पछाडि कार्यक्रम हुन्छ भन्ने मान्छे पनि मै हुँ। गर्दै गर्दाखेरि जुन दिन कार्यक्रम थियो त्यो कार्यक्रमको दिन फ्लेक्स बोर्ड पनि तयारी रहेनछ। बिहान म फ्लेक्स बोर्ड बनाउन गएँ र पानस पनि लिन गएँ उद्घाटनको लागि। बिहानभरि म कार्यक्रममा लागेँ, बाँकी कहाँ कहाँ के के भयो मलाई थाहा भएन। अनि एउटा टिम देखियो, टिम देखिसकेपछि म तटस्थमा बसेर सहयोग गर्छु, तपाईँहरू टिम बनाउनुहोस् भनेर मैले एउटा के गर्दै भने म त त्यस्तो चिजबाट गुज्रेर आएको मान्छे हो।
त्यो बेला तपाईँ अलिकति निष्क्रिय जस्तो देखिएर सायद पार्टी छोड्यो भन्ने तपाईँमा त्यो खालको एउटा यो पनि भयो होला होइन, 17 नम्बर वडा अध्यक्षको विषयमा।
कहिले कतिखेर त्यतिखेर कहाँ नि, त्यतिखेर त्यस्तो केही पनि थिएन नि। त्यो चाहिँ एउटा टिम बनेको रहेछ सानो, मैले थाहै पाइनँ। अनि ल ठिकै छ, त्यो टिम बनेको थियो, त्यो टिमले नि बनाओस् भन्ने भयो। तर एउटा कुरो, अब आज रसिक थेबे सर हुनुहुन्छ होइन, मैले तदर्थ समितिको अध्यक्ष उहाँ हुनुहुन्छ। अब पार्टीले के के पनि हेर्नुपर्छ भनेदेखि सबै चिजहरू मिलाएर लानु पऱ्यो, सबै चिजहरूलाई चाहिँ प्राथमिकतामा राख्नु पऱ्यो। त्यहाँ जाति जोडिएको हुन्छ, धर्म जोडिएको हुन्छ, संस्कृति जोडिएको हुन्छ होइन, भूगोलहरू जोडिएका हुन्छन्, महिलाहरू जोडिएका हुन्छन्, दलितहरू सबै जोडिएको हुन्छ। सबै चिजलाई लिम्बूबाट, राईबाट, छेत्रीबाट, बाहुनबाट, महिलाबाट सबैलाई समेटेर लानुपर्ने हुन्छ। यदि माननीयज्यू अथवा चाहिँ केन्द्रको टिमले, प्रदेशको टिमले, वडाको टिम सबैजना आधिकारिक व्यक्तिहरू बसेर ठिकै छ, रसिक थेबे सरले पनि टिकट पाउनुभयो भने पनि 17को हिसाबले मैले पनि सहयोग गर्नुपर्छ उहाँलाई। मैले भोट हाल्नको लागि हाल्नुहोस् हाल्नुहोस् भन्ने मात्रै होइन, मैले काँधमा बोकेर हिँड्नुपर्छ त्यो मुद्दाहरू। उहाँलाई मैले सहयोग गर्ने, समर्थन गर्ने त्यो मेरो अधिकारको कुरा पनि हो। अब उहाँ त आदर्श समितिमा हुनुहुन्छ, मैले सहयोग गर्नु हुँदैन भन्ने कुरा हुँदैन, किन पार्टीको त हो नि त, साथी त हो नि त। उहाँ एउटा पार्टीको एउटा साथीको हिसाबले पनि हामीले काम गर्नुपर्छ। त्यो मात्रै नभएर हामी एउटै मालामा उनिएका विभिन्न फुलहरू हौँ।
यदि भोलि तपाईँ स्वयंले चाहिँ 17 नम्बरको टिकट प्राप्त गर्नु भएन भने पार्टीलाई हराउन लाग्नुहुन्न तपाईँ?
यहाँ सुन्नु, म कहाँ, म त्यस्तो अपराधी मान्छे नि होइन। त्यो त अपराधी, स्वार्थी र त्यसमा चाहिँ विभिन्न विषयहरू बोकेर आउने मान्छेहरू, पदमा नअट्ने मान्छेहरूले गर्ने कुराहरू के छ त्यो चाहिँ। आज तपाईँ यो कुरामा अब तपाईँलाई थाहा छ, आज मैले नगरको पद छोडेको कति महिना भइसक्यो। मैले कुनै पनि ठाउँमा आजदेखि म सङ्घर्ष, हिजोदेखि सङ्घर्ष गरेँ, आजसम्म म चाहिँ कुनै पनि एक दिन मात्रै कोही व्यक्तिसँग मलाई यो पद चाहिन्छ भनेर काहीँ तपाईँहरूले सुन्नुभएको छ भने मलाई भन्नुहोस्, होइन? अब कसैले प्रश्न गर्दाखेरि त मैले भन्नै पर्छ, मैले उत्तर दिनै पर्छ त्यसमा। तर आजसम्म मैले मलाई यो पद भएन भनेर काहीँ भाँड भैलो मच्चाएको छ भनेदेखि ल यहाँनिर चाहिँ भाँड भैलो मच्चाएको छ भनेर त्यो ल्याउनुहोस् न, ल त्यसमा मेरो मिस्टेक भएछ भन्नु त पर्छ होला नि त मैले।
तर तपाईँले यसरी कन्फिडेन्ट भएर भन्नुहुँदैछ नि, पार्टी अध्यक्षज्यूले 100% टिकट मलाई नै दिने हो, मैले रसिकजीको पक्षमा बोल्दाखेरि पनि मलाई नै दिने हो, विपक्षमा बोल्दा मलाई नै दिने हो भनेर बोलिदिनु भयो होला होइन?
यहाँ सुन्नु एउटा कुरो, अब मिडियाको चाहिँ अलिकति बानी के पनि हुँदो रहेछ भनेदेखि एक आपसमा भिडाउने, बजाउने अनि लास्टमा ताली बजाउने पनि हुँदो रहेछ क्या। अब त्यस्तै फेरि प्रश्न आयो अर्को पनि। यहाँ सुन्नुहोस्, माननीय ज्यूसँग मेरो कुनै छलफल भएको छैन, कुनै सल्लाह भएको छैन।
योभन्दा अगाडि हजुरले 17 नम्बरको चाहिँ हजुरले
केन्द्रीय होइन, हिजो पनि मैले विरोध कहाँ गरेको छ त?
सकभर जनप्रतिनिधि मै हुन्छु भन्ने हिसाबले नै अलिक धेरै बोल्नु भएको थियो नि।
मै हुन्छु चाहिँ भनेको हो हिजोको दिनमा, तर अब आज जिल्लाको प्रवक्ता भइयो होइन, यसमा म खुसी छु होइन, सबैलाई अघि मैले धन्यवाद पनि दिइसकेँ। अब रुने कुरै हुँदैन। आज प्रवक्ताको लागि कति भिडन्त भएको छ होला, हानाहान पो हुनु नसक्यो त, बन्दुक पो नपड्केको त, तर धेरै चिजहरू त पड्क्यो नि त। तर अब के छ भनेदेखि अब सबै चिजहरू समेट्नुपर्छ भन्ने कुरो माननीयज्यूलाई पनि थाहा छ र केन्द्रीय सदस्यज्यूहरूलाई पनि थाहा छ, नगरका अब सरी प्रदेशका चाहिँ पदाधिकारीज्यूहरूलाई थाहा छ, जिल्लाका पदाधिकारीज्यूहरूलाई थाहा छ, सबैलाई थाहा छ नि। केही व्यक्तिहरूलाई थाहा नहुनु अलग कुरा हो, तर सबै चिजहरू समेटेर हिँड्नुपर्छ भन्ने कुरा त थाहा छ उहाँहरूलाई।
जे सरासर तपाईँले पार्टीलाई अन्तर्घात गर्दिनँ होइन?
र यहाँ सुन्नु, एउटा कुरो के छ भने होइन, म गर्दिनँ, गर्नु पनि मिल्दैन, गर्नु पनि मिल्दैन, गर्नु पनि हुँदैन र गर्न नपरोस्। त्यो समय, त्यो अवस्था, त्यो व्यवस्था र ती क्षणहरू कहिल्यै पनि मेरो जिन्दगीमा नआउन् भन्छु म चाहिँ, नआउन् भन्छु म।
मैले हजुरलाई यो प्रश्न किन सोधेँ भने विशेष गरेर अहिले देशमा श्रम संस्कृति पार्टीलाई अलिक छिटो चुनाव लागेको छ, त्यही भएर धेरै महिना अगाडि नै यो चुनावको विषयमा मात्रै सोधे हो।
यस्तो छ नि त सर, यस्तो छ। एउटा कुरो के छ भनेदेखि आज दसैँ आउन कति महिना छ? असार, साउन, भदौ, असोजमा जेठ आउँछ होइन?
आयो।
असार, साउन, भदौ 3 महिनासम्म त्यो गरिबले चाहिँ मेलापातमा गएर अलिकति जो गरेन भने उसले दसैँ मान्नु सक्दैन। थाहा छ तपाईँलाई एउटा कुरो? त्यसको खातिर चाहिँ मैले कहाँ जोड्दैछु भने श्रम संस्कृति पार्टी भनेको सानो पार्टी हो, गरिब पार्टी हो यो।
गरिब।
कुनै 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 भ्रष्टाचार गरेर पैसा चाहिँ तपाईँको कोठा कोठामा चाहिँ 3-4वटा घरमा चाहिँ पैसा राखेर बसेको पार्टी होइन। श्रम संस्कृति पार्टीका ब्याङ्कहरू पनि छैनन्, सहकारी संस्थाहरू पनि छैन। यो कुरा बुझ्न जरुरी छ। हुनसक्छ कोही साथीभाइहरूले चुनावको बेलामा केही गर्दैछौ ठिक छ भनेर त्यो स्वेच्छाले गरेको कुराहरूमा हामी त्यसमा बखेडाबाजी गर्नु पनि हुँदैन। आफू पनि गर्न नसक्ने, अर्काले गरेको कामलाई पनि विरोध गर्ने खालको परिपाटीको कारणले गर्दाखेरि आज देश विकास नभएको। श्रम संस्कृति पार्टीले बेलैदेखि त्यस्तो खालको एउटा तयारी गर्नुपर्छ। लुकेर होइन, झुकेर होइन, एउटा चाहिँ स्पष्ट तरिकाले सार्वजनिक रूपबाट ती जनताको बिचमा जानुपर्छ है भन्नका खातिर यो विषय अगाडि बढाएको हो। यो कुरा बुझ्न जरुरी छ। अब यहाँ चाहिँ के छ भने श्रम संस्कृति पार्टीलाई चुनाव लाग्यो, ऊ बोल्न थाल्यो, हामी पछि पऱ्यौँ।
देशभरमा तपाईँहरूकै चाहिँ पार्टी अध्यक्षज्यूले सबैभन्दा पहिला धरान उपमहानगरपालिकाको मेयरको उम्मेदवारको रूपमा धरान 4का पूर्व वडा अध्यक्ष धनबहादुर राईज्यूलाई घोषणा गरिसक्नु भएको छ।
हो
अहिलेसम्म कुनै पनि पार्टीको देखिएको छैन, त्यही भएर तपाईँहरूलाई अलिक चाँडो चुनाव लाग्यो भन्ने।
छैन।
अब अन्ततः सर थुप्रो कुरा राखिदिनु भएको छ, अलिक प्रश्न खुलेर आज बोल्नु भएन जस्तो लाग्यो सधैँभन्दा।
ए होइन, केही छ कि भन्नुहोस्। होइन, केही मैले यसमा के खुलाइन छु, म आफै पो अस्पष्ट भएँ।
जस्तो तपाईँको इच्छाको विषयमा 17 नम्बरको विषयमा त्यति बोल्नु भएन, रसिक थेबेज्यूलाई सहयोग गरेर जान्छु भन्नुभएको छ।
होइन, यस्तो छ नि, यस्तो छ नि त, यहाँ सुन्नु न एउटा कुरो, म 17को सदस्य पनि छुइनँ अहिले, म तटस्थ बसेको मान्छे, तटस्थ बसेको मान्छेले तपाईँहरूले यो कुरा बुझ्नुपर्छ कि त्यहाँको सदस्य पनि छुइनँ, सल्लाहकार पनि छुइनँ, केही पनि। म तटस्थ बसेको मान्छे हो नि त। अब जस्तै श्रम संस्कृति पार्टीको म आधिकारिक व्यक्ति हो, पार्टी सदस्य हो, अहिले प्रवक्ता पनि भएको छु।
हजुर,
अनि त्यो हिसाबले पनि मैले पार्टीको साथीलाई त सहयोग गर्नुपर्छ नि त्यो कुराहरू।
पर्छ।
अनि आज मैले सहयोग गर्दिनँ, जान्दिनँ, बुझ्दिनँ भन्न पाउँछु त म एउटा भएको छेत्रीको छोराले? तपाईँले के भन्न खोज्नु भएको यहाँनिर चाहिँ मैले स्पष्टै गरिदिएको छु त। यहाँ मलाई न ढाँट्नु छ, न छल्नु छ, न चाहिँ आज थोरै यहाँ कमाउनु छ खानु छ, न भोलि केही कमाउनु छ खानु छ। अब कति बाँचिन्छ हौ? अब 2-4 वर्ष यसो, 2-4 वर्ष पछाडि, 2-4 वर्षसम्म छोरोले पाल्यो भने त्यसरी भत्ता आइहाल्छ, त्यसबाट पनि गुजारा भइहाल्छ। अनि अब जति गर्नुपर्ने थियो, हिजोको दिनमा कमाउनु पर्ने थियो, जमाउनु पर्ने थियो, अब आजसम्म त गर्न सकिएन, अब चाहिँ किन? त्यसै कारणले मैले यो विषय स्पष्ट किन राखिदिएको भनेदेखि म सुनसरी जिल्लाको प्रवक्ता हो कि होइन, लिला बुढाथोकी हो कि होइन? हो नि, तपाईँहरूले स्वीकार्नुहुन्छ? म प्रवक्ता हो भने म प्रवक्ताले चाहिँ रसिक थेपे सरलाई चाहिँ साथ सहयोग समर्थन गर्नु हुँदैन, चुनावमा सघाउनु हुँदैन, उहाँले टिकट पाउनुभयो भने चाहिँ म चाहिँ विद्रोह गरेर हिँड्नुपर्छ, चोक चोकमा आमसभा गर्नुपर्छ भन्नुपर्ने त मैले त्यो होइन। उहाँको पक्षमा रहेर उहाँलाई साथ सहयोग समर्थन गरेर म हिँड्नुपर्छ पार्टीभित्र। मैले अघि पनि भनेको छु, जस्तै सबै जाति धर्म भाषा महिला पुरुष युवा सबैलाई समेटेर लानुपर्छ, हिँड्नुपर्छ, हामी सबैजना समेटिनुपर्छ पनि भन्न चाहन्छु म।
भन्न चाहनुहुन्छ। अन्तिममा आएँ सर, एउटै मात्रै प्रश्न, श्रम संस्कृति पार्टीमा लिला बुढाथोकी हुँदाखेरि के हुन्छ, नहुँदाखेरि के हुन्छ?
यस्तो हुन्छ, श्रम संस्कृति पार्टीमा लिला बुढाथोकी नहुँदा चाहिँ 7 खालको चिजहरू हालेर अचार बनाइयो, नुन नहाल्दा के हुन्छ त्यही हुन्छ,
नहुँदाखेरि।
नुन नहाल्दा चाहिँ के हुन्छ त्यही हुन्छ। किनभनेदेखि सप्तरङ्गी फुलमध्येको एउटा फुल म पनि हो नि त, भन्न खोजेको है खास चाहिँ। फेरि गलत अर्थ, फेरि यहाँ त एकैछिनमा यहाँ स्पष्टीकरण पो सुरु हुन्छ त, फेरि टाउको दुखायो त्यहाँ बसेर उसैलाई जसले मलाई स्पष्टीकरण सोध्छ नि उसैलाई थाहा छैन फेरि स्पष्टीकरण चाहिँ फेरि।
थुप्रो कुरा राखिदिनु भएको छ सर। सुरुमा पनि हजुरलाई विशेष बधाई र शुभकामना त भने, सुनसरी जिल्लाको प्रवक्ता हुनुभएको छ, त्यसको निम्ति फेरि पुनः तपाईँलाई शुभकामना बधाई दिँदै बिदा मागेँ। नमस्कार।
हस्, धन्यवाद।